निर्माण व्यवसायी महासङ्घले एकदम धैर्यतापूर्वक आफ्ना मागहरूलाई एकदम संयमित भएर मुलुकका सरकार प्रमुख सम्मान्य प्रधानमन्त्रीज्यूलाई, त्यसपछि उपप्रधान तथा गृहमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, सहरी विकास मन्त्रीज्यूलाई, त्यस्तै गरेर ऊर्जा मन्त्रीज्यूलाई र खानेपानी मन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई र सम्पूर्ण विकास मन्त्रालयका सचिवज्यूहरूलाई हामीले हाम्रा मागहरूको विषयमा र हाम्रा समस्याहरूको विषयमा विगत लामो समयदेखि अवगत गराउँदै गएका छौँ। गत आर्थिक वर्षको बजेटमा जेठ 15 गते अर्थमन्त्रीज्यूले यो सबै समस्याहरूलाई सम्बोधन बजेट मार्फत गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो र हामीले हाम्रो कार्यक्रमलाई केही समयको लागि स्थगित गरेका थियौँ। तर सरकारको प्रतिबद्धता अनुसार बजेटमा पनि त्यो कुरा समावेश भएन र सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनको 120 क लाई प्रतिस्थापन गर्ने गरेर आएको असारको 21 गतेको यो जुन आदेश छ त्यो आदेशले पनि निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गरेन र माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसार भुक्तानी पनि भएन। अहिले देशैभरिका निर्माण व्यवसायीहरू भुक्तानीको अभावले अहिले यसरी छटपटाइरहेको छ कि उहाँहरूले भुक्तानी गर्न नसकेको कारणले गर्दा सम्पूर्ण मजदुरहरूको भुक्तानी भएको छैन, सप्लाई चेनको भुक्तानी भएको छैन, चेकहरू बाउन्स भएका छ र उहाँहरूलाई प्रहरीको धरपकडबाट पनि उहाँहरू पीडित हुनुहुन्छ। यस्तो अवस्थामा राज्यले भुक्तानी नदिएको अवस्थामा प्रहरीले धरपकड गर्ने होइन कि राज्यले यसको जिम्मेवारी लिएर ती साथीहरूको समस्यालाई सम्बोधन गर्ने र राष्ट्र ब्याङ्कले पनि सम्पूर्ण यो फोर्स लोनहरूलाई एक वर्षको लागि म्याद थप गर्ने लगायत विभिन्न मागहरू राखेर नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा यहाँहरू सबैको उपस्थित हुनुभएको छ। यहाँ देशैभरिका निर्माण व्यवसायी साथीहरू जो 77 जिल्लामै साथीहरूले आज प्रमुख जिल्ला अधिकारीको अगाडि धर्ना दिनुभएको छ, 7वटा प्रदेशका मुख्यमन्त्रीज्यूको अगाडि धर्ना दिनुभएको छ र नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा उपत्यका लगायतका जिल्लाहरूले अहिले हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयमा धर्ना दियौँ। भोलि हाम्रो कार्यक्रम सम्मान्य प्रधानमन्त्रीज्यूको निवास अगाडि 9 बजेदेखि 10 बजीसम्म धर्नाको कार्यक्रम छ। त्यही भएर सबै साथीहरूलाई 8:30 बजेभित्रमा सम्मान्य प्रधानमन्त्रीज्यूको निवास अगाडि निषेधित क्षेत्रसँगै नटोडिकन हामीले धर्ना दिन्छौँ।
विगतका सम्झौता कार्यान्वयन गर,
निर्माण व्यवसाय महासङ्घको नेतृत्वमा यहाँ उपस्थित भएर
कडाइका साथ लागू गर। निर्माण व्यवसाय जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर।
नियमावली नियम 6 लाई कडाइका साथ लागू गर। गर। सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर। खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर। माइलस्टोन खारेज गर। अव्यवहारिक माइलस्टोन खारेजका साथ लागू गर। खरिद नियमावलीको नियम 6 लाई जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर। उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने नियम संशोधन गर। खरिद नियमावलीको नियम 6
सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर।
विभिन्न निकायमा काम गरे बापतको रकम तुरुन्त भुक्तानी गर। भुक्तानी गर। भुक्तानी
सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर। सार्वजनिक खरिद ऐन तथा नियमावली तुरुन्त संशोधन। निर्माण व्यवसायी एकता जिन्दाबाद। गुणस्तर र समयमा निर्माण हाम्रो प्रतिबद्धता। विभिन्न निकायमा काम गरे बापतको रकम तुरुन्त भुक्तानी गर।
निर्माण व्यवसाय महासङ्घको नेतृत्वमा यहाँ उपस्थित भएर
अव्यवहारिक माइलस्टोन खारेज गर। एकमुष्ट म्याद थप गर। सम्पूर्ण ठेक्काको एकमुष्ट 78 खारेज गर। बिमा निर्देशिका 2000 कार्य गर्ने नियम खारेज गर। उपभोक्ता समिति बिमा निर्देशिका 2078 खारेज गर। सार्वजनिक खरिद ऐन तथा नियमावली तुरुन्त संशोधन। एकता जिन्दाबाद। निर्माण व्यवसाय एकता।
निर्माण व्यवसाय महासङ्घको नेतृत्वमा यहाँ उपस्थित भएर
विभिन्न निकायमा काम गरे बापतको रकम तुरुन्त भुक्तानी गर। सम्पूर्ण ठेकाको एकमुष्ट म्याद थप गर। अव्यवहारिक माइलस्टोन खारेज गर। खरिद ऐन तथा नियमावली तुरुन्त संशोधन गर। लागू गर। खरिद नियमावलीको नियम छलाई कडाइका। निर्माण व्यवसायी एकता जिन्दाबाद। निर्माण विभिन्न निकायमा काम गरे बापतको रकम तुरुन्त भुक्तानी गर।
नेपाल निर्माण।